नेपालको राष्ट्रिय झण्डा फहराउँदै अब नेपाली पानी जहाजले समुद्रबाट यात्रु र माल सामान ढुवानी गर्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सार्वजनिक भाषणमा सबैभन्दा बढी उल्लेख गर्ने विषय हो यो। कतिपयले प्रधानमन्त्रीको भनाई असम्भव ठाने र यसलाई ठट्टाको विषय पनि बनाए। प्रधानमन्त्रीले भने जस्तो पानी जहाज नै त होइन, राष्ट्रिय झण्डा सहितका नेपाली कन्टेनरले अब विश्वको जुनसुकै समुद्री बन्दरगाहबाट पनि माल सामान ओसार पसार गर्नेछन्। नेपाल सिपिङ लाइन्सले अहिले झण्डै 2000 कन्टेनर मार्फत विश्वका विभिन्न बन्दरगाहबाट कन्टेनर सेवा आरम्भ गर्न लागेको हो। यसबाट नेपाली आयातकर्तासँगै र राज्यले नै लाभ लिन सक्नेछन्। कसरी त हेरौँ यो रिपोर्ट।
प्रभु ग्रुप अन्तर्गतको नेपाल सिपिङ लाइन्सले पहिलो पटक आफ्नै कन्टेनरबाट पानी जहाज मार्फत सामान ढुवानी गर्ने भएको छ। विश्वका सबैजसो ठूला बन्दरगाहमा नेपाली झण्डा भएका 2000 भन्दा बढी कन्टेनरले सामान ढुवानी गर्नेछन्।
नेपाल सिपिङ लाइन्स हामीले 2075 साल भदौमा हामी दर्ता गरे हो। करिब करिब अहिले एक वर्ष पुग्न लाग्यो। यो एक वर्षको समयमा हामीले विभिन्न देशमा एजेन्ट हामीले नियुक्त गरिसकेका छौँ र ती एजेन्टबाट सामान बुकिङ गरेर नेपालमा हाम्रो सिपिङ लाइन्सले हाम्रो बिल अफ ल्याडिङ नै हामीले बाट नै हाम्रो कारोबार सुरु भएर हामीले इम्पोर्ट गर्ने कारोबार सुरु गरिसकेका छौँ।
नेपाली कन्टेनरबाट ढुवानी सुरु भएपछि नेपाली कार्गो व्यवसायीहरूले सामान आयात गर्दा विदेशी कन्टेनर भाडामा लिनुपर्ने छैन। नेपाली रुपैयाँमा नै रकम भुक्तानी र समयको बचतका कारण पनि आयातित वस्तु सस्तो पर्न जानेछ।
नेपाली इम्पोर्टरहरूले समयको यसमा बचत ठुलो देखिन्छ। अन्य सिपिङ लाइन्सबाट आउँदाखेरि विभिन्न ठाउँमा ट्रान्जिट भएर आउने व्यवस्था भइरहेको अवस्थामा हामीले ट्रान्जिट पोर्ट विशेष गरेर सिङ्गापुर, पोर्ट क्ल्याङ मलेसिया र दुबईबाट डाइरेक्ट हामीले सर्भिस गरेर हामीले सामान लिन सकेका छौँ, जसले गर्दा सामान छिटो छरितो रूपमा नेपालमा भित्रिने अवस्था रहेको छ र यसले गर्दाखेरि नेपालमा नेपालीहरूलाई नै कामको एउटा नयाँ सिर्जना भएको छ।
एक वर्ष अघि सञ्चालन अनुमति लिएको नेपाल सिपिङ लाइन्सले तेस्रो मुलुकबाट सामान ल्याउँदा नेपाली आयातकर्ताले भोगेका समस्यालाई ध्यानमा राखेर नयाँ व्यवसाय थालेको जनाएको छ। सरकारी सहजीकरणका कारण सञ्चालन प्रक्रियाले गति लिएको कम्पनीको अनुभव छ। अध्यक्ष भट्टचनले मुलुकको सपनालाई साकार पार्न नयाँ काममा हात हालेको बताउनुभयो।
नेपालमा तत्कालै पानी जहाज लिन सक्ने अवस्था नभए तापनि पानी जहाजमा को लागि चाहिने आवश्यक पर्ने र पानी जहाजको सर्भिस हामी चलाउन सकिने हामीले अध्ययनबाट हामीले थाहा पायौँ र जसअनुसार हामीले कन्टेनरको सर्भिस हामीले तुरुन्तै सुरु गऱ्यौँ, जसले गर्दा पानी जहाजमा यतिकै सामान राख्नु त मिल्दैन। पानी जहाजमा सामान राख्नलाई पहिला कन्टेनरको व्यवस्था हुनुपऱ्यो र कन्टेनरको व्यवस्था भइसकेको अवस्था अहिले हामी कहाँ छ र कन्टेनरको व्यवस्थाबाट राज्यले हामीलाई जसरी सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो जस्तै यदि राज्यले हामीलाई नेपाली कम्पनीलाई यो काममा गरेमा र यो काम चाहिँ राम्रो हो र यसले गर्दा लागत एकातिर अर्कोतिर समयको बचत हुने देखिन आएको अवस्थामा नेपाली कम्पनीले प्रोत्साहन गरी काम अगाडि बढाउन सकियो भने यसले चाहिँ ठुलो फड्को मार्नेछ।
नेपालसम्म पानी जहाज सञ्चालन भएको खण्डमा नेपालसम्मै कन्टेनर ल्याउन सकिने गरी कम्पनीले तयारी थालेको छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा जीवन सुवेदीका साथ आनन्द अधिकारी, काठमाडौँ।